हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक मध्यरातमा शेरबहादुर देउवालाई लाग्यो इतिहासकै ठुलो झड्का। शेखर कोइराला यति धेरै मतले अगाडि, निकै ठुलो झड्का बेहोर्ने भई देउवाले। मतदान सकिए लगतै काङ्ग्रेसमा मतगणना, उम्मेद्वारहरूको आआफ्नै दाबी, कसले मार्यो त सभापतिको बाजी, सम्पूर्ण जानकारी। नेपाली काङ्ग्रेसको महाधिवेशन प्रचार सामग्रीमा करोडौं खर्च, भिरकुटी मण्डपको कालोपत्रे सडक पुरै सेताम्बै। काङ्ग्रेस महाधिवेशन निर्वाचन दोस्रो चरण पुगे कसलाई फाइदा? बागमती प्रदेश भागभण्डा मिलाउन खोज्दा बढ्यो खर्च। अन्तत देउवाले सभापति उम्मेद्वारमा हार्ने भएपछि मध्यरातमा गरे यति ठुलो घोषणा। नेपाली काङ्ग्रेसको महाधिवेशनमा निकै ठुलो हलचल। नेपाली काङ्ग्रेसको महाधिवेशन बेसनमा चारैतिरबाट शेखर कोइरालाको हाई हाई, देउवा बाई बाई भन्दै शेखर कोइराला पक्षले लगायो नारा, घन्कियो काठमाडौँ। महाधिवेशनको हारको नजदिक पुगेका शेरबहादुर देउवासहित रामचन्द्र पौडेलले महाधिवेशन प्रतिनिधिलाई चियापानका लागि भोलि बिहान 10 बजे बोलाए र एमसीसी नेपालीको टाउकोमा तेर्साइएको तरबार हो भन्दै कार्यालय नै घेराउ। पहिलो चरणमै विजयी बन्लान् त सभापति, नेताहरूको आआफ्नै दाबी, तर शेखर कोइराला भने विजयको नजदिक। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। नेपाली काङ्ग्रेसको महाधिवेशनमा तपाई सभापतिको विजय भएको देख्न कसलाई चाहनुहुन्छ? शेखर कोइराला, शेरबहादुर देउवा र प्रकाश मान सिंहको यतिखेर प्रतिस्पर्धा चलिरहेको छ। के देउवाले बचाउलान् त आफ्नो पुरानो सभापति पद? दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनीतिक दलहरूले एमसीसीको नेपाल स्थित कार्यालय एमसीए को कार्यालय नै घेराउ गरेका छन्। सोमबार एमसीए नेपालको कार्यालय दरबार मार्ग नेत्रविक्रम चन्द नेतृत्वको नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनीतिक दलहरूले कार्यालय नै घेराउ गरेका हुन्। घेराउपछि आयोजित कोणसभामा बोल्दै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसीसी भनेको जनताको टाउकोमाथि तेर्साइएको तरबार भएको बताएका छन्। उनले एमसीसी खारेज गर्न सबै नेपाली जनताले चाहेको भन्दै सो सम्झौता खारेज नभएसम्म आन्दोलन जारी रहने ठाडो चेतावनी दिएका छन्। नेता गजुरेलले एमसीसीको विरोधमा भोलि मंगलबार संसद भवन नै घेराउ गर्ने घोषणा गरेको छ। नेता गजुरेलले भने एमसीसी भनेको एउटा यस्तो धारिलो तरबार हो जो नेपाली जनताको टाउकोमा तेर्साइएको छ। हामी वारिपारी भएर हिँडिरहेका छौँ, तरबार हल्लिरहेको छ, अलिकति सावधानी भएन भने गर्दन काटिन सक्छ। त्यसकारण एमसीसी संशोधन होइन, खारेज गरिनुपर्छ। कार्यक्रममा नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका नेता धर्मेन्द्र बास्तोलाले नेपालका लागि एमसीसी खतरनाक भएकोले खारेज हुनुपर्ने माग गरेका छन्। उनले भारतमा बजार विस्तार र चीनलाई भाँड्नका लागि अमेरिकाले नेपालमा एमसीसी ल्याएको आरोप समेत लगाएका छन्। उनले एमसीसी पास भएमा नेपाली सेना, पुलिस कर्मचारीहरू एक अमेरिकी अधिकारीको इसारामा चल्नुपर्ने बाध्यता सिर्जना हुन सक्ने दावी गरेका छन्। नेता बास्तोलाले अमेरिकाको गुलाम भएर नबस्नका लागि जनता सडकमा ओर्लिनु पर्ने बेला आएको समेत बताएका छन्। दर्शकवृन्द, त्यसैगरी यता भने नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको निर्वाचन प्रक्रिया लम्बिँदा प्रतिनिधिहरूले हैरानी खेप्नु परेको छ। बिहान 11 बजेपछि सुरु भएको मतदान साँझसम्म पनि जारी छ। अझै केही समय लाग्ने निर्वाचन समितिले जनाएको छ। रात छिप्पिँदै जाँदा प्रतिनिधिहरू मतदानका लागि सकसपूर्ण रूपमा लाइनमा बसिरहेका छन्। साँझको मतदानको माहौल यस्तो रहेको छ। भिडभाड र त्यसैमाथि कसलाई जिताउने भन्ने मतदाताहरूको पिर परेको छ। शेखर कोइराला भने अहिले पनि अग्रपन्थीमा रहेको नेताहरूले बताएका छन्। काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत नेतृत्व चयनका लागि मतदान भइरहेको छ। रात छिपिँदैछ तर मतदाता भने लाइनमा छन् अनि उम्मेद्वार हात जोडेर भोट मागिरहेका छन्। प्रचार प्रसार गर्नेहरू आफ्नो उम्मेद्वारका प्रसार सामग्री लिएर बाँडिरहेका छन्। प्रदर्शनी मार्ग क्षेत्रको सडक असरल्ल प्रचार सामग्रीले कुरूप बनेको छ। काठमाडौँमा चिसो बढ्दैछ तर भिरकुटी मण्डपमा माहौल तातिँदैछ। काङ्ग्रेस कार्यकर्ताको भिड माझ घरिघरि उम्मेद्वारका नाममा चर्को नारा लाग्छ। शेखर कोइराला जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद भन्ने यस्ता नारा घन्किरहेका छन्। अनि कोही उम्मेद्वार सानो झुन्ड बनाएरै तलमाथि गरिरहेका छन्। सोमबार दिनभर काङ्ग्रेसले मतदान केन्द्र बनाएका राष्ट्रिय सभागृह र भृकुटी मण्डपमा काङ्ग्रेस नेताहरूले दुई हात जोडेर भोट मागिरहेका छन्। मतदातालाई भोट खसाल्न जाने बेला उम्मेद्वारहरूले प्रभावमा पार्ने कोसिस गरेको देखिन्छ। सभापतिका प्रत्याशी नेताहरू आफूले दिनभर प्रतिनिधिहरूका माझमा रहेर भोट मागे हात जोडेर अनुरोध गरिरहेका छन्। देउबाको भने हार लगभग निश्चित देखिएको छ। Shekhar Koirala hi hi, Deuba bye bye जस्ता विभिन्न खाले नारा लगाइएको छ भने शेखर कोइरालाले सभापति जित्ने ठोकुवा गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसको जारी 14औं महाधिवेशनमा संस्थापन इतरबाट अर्का सभापतिको उम्मेद्वार बनेका डा शेखर कोइराला आफ्नै परिवारको साथ लिन असफल भएका छन्। आफ्नै समूहका नेता र परिवारका सदस्यहरूको साथ लिन असफल भएपछि शेरबहादुर देउवा विरुद्धको प्रतिस्पर्धामा उनी केही कमजोर देखिएका छन्। 13औं महाधिवेशनमा आफूले दिएका रामचन्द्र पौडेलबाट पनि उनलाई खुलेर साथ मिलेन। अर्कातिर आफ्नै परिवारबाट महामन्त्री डा शशाङ्क कोइरालाले पनि साथ दिएका छैनन्। डा कोइरालाले आइतबार गरेको पत्रकार सम्मेलनमा 13औं महाधिवेशनमा सभापतिका उम्मेद्वार पौडेल र महामन्त्री निर्वाचित डा शशाङ्क कोइराला दुवैजना उपस्थित हुने भनिएको थियो। तर पौडेल र कोइराला दुवैजना त्यहाँ अनुपस्थिति रहे। यीमध्ये पौडेलले जारी निर्वाचनमा मतदानमा भाग नै नलिने भएका छन्। डा शशाङ्कले पनि आफूलाई देउबा र डा कोइराला दुवै समूहले केन्द्रीय सदस्यको उम्मेदवारी सूचीमा राखे पनि कुनै समूहमा नरहेको स्पष्ट पारेका छन्। पौडेल र महामन्त्री डा शशाङ्क कोइराला कुनै समूहको पक्षमा नखुलेको सन्देश र अभिव्यक्ति दिनुको अर्थ हो सभापतिका प्रत्याशी डा कोइराला काङ्ग्रेसका दुई प्रभावशाली नेताहरूको समर्थन पाउन असमर्थ देखिएका छन्। 13औं महाधिवेशनमा सभापतिका प्रत्याशी पौडेल र महामन्त्रीमा विजय डा शशाङ्क दुवैलाई डा शेखरले समर्थन गरेका थिए। डा शेखर कोइराला उति बेला पनि सभापतिका दावेदार रहेका थिए, तर पौडेलले दावेदारी नछाडेपछि उनी अर्को 14औं महाधिवेशनका लागि नेतृत्वमा दावेदारी पेश गर्ने भन्दै पछि हटेका थिए। त्यो बेला तत्कालीन संस्थापक पक्षले सभापतिमा पौडेल र महामन्त्रीमा डा शशाङ्क कोइरालालाई उम्मेदवारी बनाएको थियो। त्यसमध्ये शशाङ्क विजयी बने तर पौडेल भने पराजित भएका थिए। डा शेखर कोइराला, डा शशाङ्क कोइराला र सुजाता कोइराला सहित तीनजना सभापतिका दावेदार देखिएपछि 13औं महाधिवेशनमा शशाङ्कलाई महामन्त्रीको उम्मेद्वार बनाएर कोइराला परिवारभित्र सहमति खोजिएको थियो। उति बेला 14औं महाधिवेशनमा डा शेखरलाई सभापतिको उम्मेद्वार बनाउने समझदारी पनि भएको हो। तर 14औं महाधिवेशनमा भने डा शेखर कोइरालाको विजयी हुने लगभग देखिएको छ। डा शेखर कोइराला र शेरबहादुर देउबाको अहिले प्रतिस्पर्धा चलिरहेको छ। शेरबहादुर देउबाले धाँधली गर्ने सङ्केत देखेपछि उनलाई सुरक्षा थ्रेटमा राखिएको छ। दर्शकवृन्द, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा पार्टीको नयाँ नेतृत्व चयनका लागि भइरहेको मतदान क्षेत्रको अवलोकन गरेका छन्। सभापतिका उम्मेद्वार समेत रहेका उनी आफूले मतदान गरेको केही समयपछि फेरि मतदान स्थलमा प्रवेश गरेर अवलोकन गरेका हुन्। अवलोकनपछि उनी केही बेर मतदान स्थल अगाडि बसेर आराम पनि गरेका थिए। काङ्ग्रेसको जारी महाधिवेशनमा सोमबार नयाँ केन्द्रीय कार्य समिति चयनका लागि मतदान भइरहेको छ। 13 पदाधिकारी सहित 134 सदस्य केन्द्रीय कार्य समिति चयनका लागि मतदान जारी छ। देउबासहित शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङको प्रतिस्पर्धा चलिरहेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका सभापतिको उम्मेद्वार शेखर कोइरालाले अबको काङ्ग्रेस आफ्नै नेतृत्वमा आउने दावी गरेका छन्। काठमाडौँको भृकुटी मण्डप र सभागृहमा जारी 14औं महाधिवेशनमा नेतृत्व चयनका लागि भइरहेको निर्वाचनमा मतदान गर्न जानु अघि पत्रकारसँग कुरा गर्दै कोइरालाले आफ्नो सरकार आउनेमा कुनै शङ्का नभएको बताएका हुन्। यदि काङ्ग्रेसमा तपाईँको नेतृत्व आएमा कस्तो काङ्ग्रेस बन्ला भनी गरिएको प्रश्नमा कोइरालाले भने, यदि होइन मेरै नेतृत्वमा आउँदैछ काङ्ग्रेस, आफूहरूले गतिशील र ऊर्जावान काङ्ग्रेस बनाउन चाहेको भन्दै उनले भने, हामी गतिशील, ऊर्जावान र विधि सम्मत हुने काङ्ग्रेस बनाउन चाहन्छौँ। सँगसँगै बाँकीलाई उत्तरदायी बनाउने, नेतृत्वलाई जवाबदेही बनाउने र पारदर्शी बनाउने निर्णयहरू हामी अगाडि राख्छौँ, कोइरालाले दावी गर्दै भनेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा अर्का सभापतिका उम्मेद्वार दा प्रकाश मान सिंहले अहिले भइरहेको नेतृत्व असक्षम हुँदा पार्टी सभापतिमा उठ्नु परेको बताएका छन्। उनले पार्टी सभापति देउवाले समयमै महाधिवेशन नगराएको, क्रियाशील सदस्यतामा ढिलाइ सुस्ताई गरेको र पार्टीको विधानमा मनपर्दो गरेको कारण यस्तो अवस्था सिर्जना भएको बताएका छन्। आज सोमबार भिरकुटी मण्डपमा सञ्चारकर्मीसँग सभापतिका उम्मेद्वार सिंहले भने, साँच्चै भनौँ भने यो 14औं महाधिवेशन बहुदलीय व्यवस्थाको पुनर्बहाली 2048 सालदेखि महाधिवेशनको अनुभव रहेको छ। यसपटक नेतृत्वको असक्षमता, नेतृत्वको असफलता, पार्टीलाई विधानले निर्देशित गरेका काम गर्न नसकेको कारणले क्रियाशील सदस्यतामा पनि ढिलो भएको उनले आरोप लगाएका छन्। नियममा मनपर्दै गरेर समय अवधि सकिएपछि महाधिवेशन गरिएको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन यही मङ्सिर 24 गतेदेखि काठमाडौँको भिरकुटी मण्डपमा सञ्चालन भइरहेको छ। आज सोमबार पार्टी नेतृत्व चयनका लागि मतदान चलिरहेको छ। मतदान भने आज 9:30 बजेसम्म चल्ने काङ्ग्रेसले जनाएको हो।